अधुरा गर्दिन्छु, गाउँ गाउँमा तिम्रै खुसीको कुरा गर्दिन्छु, यदि तिमी मसँग आउन खोजेकी हौ भने। मारेर आफ्नै रहर बरु अधुरा गर्दिन्छु, गाउँ गाउँमा तिम्रै खुसीको कुरा गर्दिन्छु, यदि तिमी मसँग आउन खोजेकी हौ भने म तिम्रो बिहे गर्ने सपना पुरा गर्दिन्छु। आफू बलवान ठान्छ माछाका भुरा काटेर उसले, गल्ती आफैले गर्यो हातको चुरा काटेर उसले, नदुख्नु पर्ने यो मन यसरी दुखेको हो। आफू बलवान ठान्छ माछाका भुरा काटेर उसले, गल्ती आफैले गर्यो हातको चुरा काटेर उसले, नदुख्नु पर्ने यो मन यसरी दुखेको हो, गाउँ गाउँमा मेरै बारे कुरा काटेर उसले। आफू बलवान ठान्छ माछाका भुरा काटेर उसले, गल्ती आफैले गर्यो हातको चुरा काटेर उसले, नदुख्नु पर्ने यो मन यसरी दुखेको हो, गाउँ गाउँमा मेरै बारे कुरा काटेर उसले। खालि तिम्रा याद आएरै सकाउने भो, व्यर्थैमा यो मन जलाएरै सकाउने भो, आनन्दले छातीभित्र बस्न पाएकी छौ। खालि तिम्रा याद आएरै सकाउने भो, व्यर्थैमा यो मन जलाएरै सकाउने भो, आनन्दले छातीभित्र बस्न पाएकी छौ, खाउ खाउ मेरो मुटु खाएरै सकाउने भो। हरेक पटक ती यादले छुन्छ के पो हुने हो, तिमीलाई सम्झी यो मन रुन्छ के पो हुने हो, थाहै नपाई तिमीमा माया बसेकै कारण। हरेक पटक ती यादले छुन्छ के पो हुने हो, तिमीलाई सम्झी यो मन रुन्छ के पो हुने हो, थाहै नपाई तिमीमा माया बसेकै कारण, एक्लै कहाँ जाउँ कहाँ जाउँ हुन्छ के पो हुने हो। ईश्वरले पनि हरेको मान्छे, म त ईश्वरले पनि हरेको मान्छे, समयको दुःखमा सरेको मान्छे, यो बेला साथ दिन आउँछु भन्छौ तिमी। ईश्वरले पनि हरेको मान्छे, समयको दुःखमा परेको मान्छे, यो बेला साथ दिन आउँछु भन्छौ तिमी, हेर म त सबको नजरमा झरेको मान्छे।
सबैजनालाई धन्यवाद छ हैन। तपाईहरुले मुक्तक सुन्नुभयो है, मुक्तक कस्तो लाग्छ तपाईहरुलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला हैन। अनि तपाईको यही कमेन्टले मेरो जिन्दगी बदल्ने छ साथीहरू। अनि साँच्चीकै तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो फेसबुक अनि टिकटक, युट्युब अनि इन्स्टाग्राम्स यी चारवटा एपहरूबाट मलाई फलो गर्न सक्नुहुनेछ। यदि तपाईले फलो गर्नुभएको छ भने तपाईलाई धन्यवाद। यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, एउटा कमेन्ट छोड्नुहोस् हैन। म तपाईको फलो ब्याक गर्नेछु अनि तपाईको कमेन्ट म पढ्नेछु है। अनि तपाईको कमेन्टले मेरो जिन्दगीलाई बदल्नेछ। आउने दिनहरूमा के कस्ता कसरी अनि वाचन गर्ने हैन, अनि कसरी चाहिँ वाचन गर्दा हुन्छ हैन, कस्तो तरिकाले के के ल्याउने भन्ने कुराहरू त्यो अनुसारले चाहिँ म चल्नेछु। हुन्छ, सबैजनालाई मिस you so much. म यतिखेर फर्कँदैछु। अनि मैले अहिले अघि चाहिँ भनेन, मैले सिधै ती मुक्तकहरू नै तिन चारवटा अनि रेकर्ड गरेँ अनि एकैचोटि, अनि त्यो भएको भएर मैले त्यस्तो गरेन। हुन्छ, सबैजनालाई राम्रोसँग बस्नुहोला, राम्रोसँग जीवन बिताउनु होला हैन। के छ र जिन्दगीमा साथीहरू हैन, हाँसी र खुसी नै त हो। म सधैँ यो वनपाखा भिरपाखा पखेरा कन्दरा हिँड्छु। इभन मलाई केही न केही कुराले चाहिँ मेरो दिमागमा यो स्मरण गर्छ कि अनि हैन, अनि केही न केही शब्दहरू चाहिँ त्यो ठ्याक्कै दिमागसँग म्याच हुन्छ। अनि त्यसलाई नै मैले शब्दमा उतारेर चाहिँ बोल्ने कोसिस गर्छु। धेरै खुसी लाग्छ है। अनि तपाईँहरू जो देश विदेशमा हुनुहुन्छ अनि जहाँबाट मेरो एपबाट, मेरो फेसबुक एपबाट, टिकटकबाट अनि इन्स्टाग्रामबाट, युट्युबबाट हेर्नुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद छ। किन भन्दाखेरि नि तपाईँको कमेन्टले मेरो जिन्दगीलाई सुधार्ने मौका हुन्छ हैन। अनि म चाहिँ एक्लो हुन्छु क्या, अनि बाटोमा एक्लै हुन्छु, अनि टाढा हुन्छ, अनि सवारी साधन पनि त्यस्तो बिना आउँदैन। अनि त्यो भएर अनि बाटोमा सधैँ यस्तो हिँड्ने क्रममा चाहिँ एक्लै भएको भएर अनि मैले चाहिँ यी रेकर्ड गर्ने गर्छु अनि रेकर्ड गर्दै हिँड्छु साथीहरू। धेरै खुसी लाग्छ। अनि म एक्लो छैन जस्तो मलाई यसकारण लाग्छ कि हैन, तपाईँहरूको माया छ हैन, तपाईँहरूको हौसला छ, अनि तपाईँहरूले दिने प्रेरणा छ, अनि त्यसकारण मलाई म एक्लै छु जस्तो लाग्दैन है। अनि धेरै खुसी लाग्छ। अनि हुन्छ साथीहरू, राम्रोसँग बस्नुहोस् है। अनि रातिकालीन समय, यो बेलुकी समय पर्न लागेको छ, चराहरूले बास खोजिरहेको छ है, सुनिरहेको छु मैले, चराहरूले आफू बस्नको लागि बास खोजिरहेको छ। धेरै खुसीको कुरा छ प्रकृतिसँग रमाउनु। हुन त सबैले है, मलाई एकजना भाइले चाहिँ दामी तरिकाले भनेको थियो क्या, प्रकृतिमा भुलेर पागल भएछ भनेको थियो कि है भाइ। यदि म पागल भएको भए म अहिले यो यसरी बाटोमा हिँड्ने थिएन। हेर होइन, हेर भाइ, म त्यो वास्तवमा तिमीलाई म के भनौँ क्या, यदि म पागल भएको भए होइन, यदि म नबुझ्ने भएको भए म यसरी यो बाटो बाटो हिँड्ने थिइनँ। इभन मान्छे पागल भयो भने नि भाइ कहाँ जान्छ क्या, इभन त्यो जुन ठाउँमा सुधार केन्द्रमा लैजान्छ क्या मान्छे पागल भयो भने। हेर म त यो वन जङ्गल होइन, यो पहाडहरू अनि यो ठाउँहरू हेरेर हिँडिरहेको छु, अनि यो बाटोहरू हिँडिरहेको छु, अनि यो बाटोहरू हेरेर हिँडिरहेको छु, हेर्नु सक्नुहुनेछ। अनि ठ्याक्कै भाइ, यदि तिम्रो प्रश्नको जवाफ होइन, तिमीले के सोचेर होइन, अनि तिमीले के सोचेर कमेन्ट गर्यौ त्यो त मलाई थाहा छैन, तर पनि हेर, यदि पागल मान्छे के यो बाटो बाटो हिँड्न सक्छ, यस्तो भिरको बाटो के पागलहरू हिँड्छ होला र? म तिम्रो प्रश्नको उत्तर दिनु नै असमर्थ छु क्या है। अनि ठिक छ, तिमीले जे सोचेर कमेन्ट गर्यौ राम्रो गर्यौ होइन, तिम्रो हित होस् होइन, तिम्रो सधैँ भलाइ होस् क्या, म केही भन्दिनँ। तिमी कहाँको मान्छे अनि म कहाँको मान्छे, न तिमीले मलाई भेटेछौ होइन, न मैले तिमीलाई भेटेछु। इभन तिमी र ममा किन दुश्मनी गर्नु छ र? म यो सोच्छु क्या साथीहरू, मसँग जो पनि बोल्नुहुन्छ, म कसैको दुश्मनी बन्नु मलाई रहर छैन। इभन म आफ्नो तरिकाले खिचेर हालिरहेको छु अनि भने, अनि त्यस पछाडि अनि साथीले एउटा भाइले त्यस्तो कमेन्ट गर्नुभयो, मन छुयो भाइ, हेर मभन्दा तिमी कान्छो छौ होला, हेर म 28 ठ्याक्कै अहिले 29-30 वर्षको भएँ, तिम्रो फोटो हेर्दा दुध खाँदैछौ जस्तो लाग्यो मलाई, राम्रोसँग आमाको दुध खाऊ होइन। समस्यासँग परी भोगेर समस्यासँग जिउँदै अगाडि बढेको हो भाइ होइन। यदि पागल भएको भए अनि त्यस्तो हुने थिएन क्या। हो, म एक हिसाबले म प्रकृतिसँग भुल्छु होइन, आफन्तसँग भुल्छु, म आफ्नाहरूसँग कुरा गर्छु, त्यो राम्रो कुरा हो होइन। यदि तिमी पनि बच्चैदेखि लेख्थ्यौ भने, सायद तिमी पनि बच्चैदेखि लेखेर आएथ्यौ भने सायद तिमीलाई पनि यो शब्द के हो होइन, गजल कस्तो हुन्छ, मुक्त कस्तो हुन्छ, सायरी कस्तो हुन्छ, हाइकु कस्तो हुन्छ, त्यो सबै कुरा तिमीले साहित्यका विधाहरूलाई सायद तिमीले थाहा पाउँछौ होला क्या भाइ। तर तिमीले नपढेको, त्यो नगरेको कारण तिमीले प्रयास नै गरेनौ नि त, लास्टसम्ममा भन्ने हो भने तिमीले प्रयास नै गरेनौ नि त। अनि जसरी तिमीले प्रयास गरेनौ तिमीलाई यो पागलपना नै लाग्छ क्या भाइ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो नि त, कथा भन्नेले इभन त्यतिको भरमा भनिरहेछ, गजल वाचन गर्नेले त्यतिको भरमा भनिरहेछ, मुक्तक वाचन गर्नेले त्यतिको भरमा भनिरहेछ। मलाई पनि लाग्थ्यो क्या, ए पागल बौलाइ छ, माया प्रेम पर्छ। वास्तवमा त्यो हुँदैन रहेछ क्या। कविहरूले अथवा हरेक व्यक्तिले, शब्द लेख्ने व्यक्तिले त्यो आफू भोगेर होइन, आफू परेर होइन क्या, कसैको दुःखलाई, कसैको समस्यालाई होइन, कसैले भोग्दै गरेको जिन्दगीलाई देखेर पनि अनि कविमा चाहिँ शब्द त्यो चयन हुन्छ। एउटा कुरा भनौँ तिमीलाई, एउटा चाहिँ शब्द निर्माण गर्ने कुरा हो क्या, शब्द चाहिँ आफैले निर्माण गर्ने हो, मिल्दै जान्छ भाइ। तिमीले जे कमेन्ट गर्यौ मलाई त्यो प्रति गुनासो छैन, तर म तिमीलाई एउटा भन्छु, तिमीले यो भिडियो हेर्दैछौ भने है, तिमीले यो भिडियो हेर्दैछौ भने तिमीले जस्तो कमेन्ट गरे नि गर, मलाई फरक पर्दैन होइन, तर पनि तिमी मसँग रिसाउनु पर्दैन, यदि म पनि तिमीसँग रिसाउँदिनँ। अनि तिमी चाहिँ होइन, यदि त्यो साँच्चैको यो साहित्यिक विधा चाहिँ पागल हो जस्तो तिमीलाई लाग्छ भने तिम्रो ठाउँको कुरा हो भाइ। हरेक मान्छेलाई ईश्वरले हरेक तरिकाको मस्तिष्क, फरक फरक तरिकाको सोच, अनि एउटै मस्तिष्क दिए पनि फरक फरक तरिकाको सोच र विचार दिनुभएको छ। सायद त्यस कारणले गर्दाखेरि पनि तिमीले पनि त्यस्तो भनेको होला। मैले माइन्ड गरेको छैन होइन, धेरै खुसी लाग्छ। हुन्छ साथीहरू, भाइको कमेन्ट भन्दा भन्दै म त कता कता बहकेको छु। यस्तै हुन्छ के, सामाजिक सञ्जाल चलाएपछि नचलाऊ भनेपछि एक्लै हुन्छ, चलाइरहेको छु होइन, के गरौँ के गरौँ हुन्छ नि त, अनि चलाइरहेको छु। कमेन्ट त पढेर साध्य छैन यार, के के आउँछ आउँछ, अनि त्यही भएर धेरै खुसी लाग्छ साथीहरू। ठिक छ, केही हुँदैन। हुन्छ बाई सबैजनालाई, भोलि भेटौँला है।